माननीय सभामुख महोदय, दशौं अधिवेशनको 22औं बैठकमा आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, लोकसेवा आयोग र कर्णाली प्रदेश योजना आयोग, मुख्य न्यायाधिवक्ताको कार्यालयका विषयहरूमा छलफलको क्रममा खास गरी योजना आयोगसँग सम्बन्धित मैले केही कुरा राख्न चाहन्छु। सर्वप्रथम सभामुख महोदय, योजना आयोगले कर्णालीमा जसरी योजना बैङ्क निर्माणदेखि लिएर यहाँको कर्णालीको आवश्यकतालाई एउटा चित्रमा ढाल्नुपर्ने हो, त्यसमा कमी रहेको हामीले निरन्तर महसुस गरिरहेका छौँ र यो ढङ्गबाट छलफल पनि भइरहेको छ। कर्णाली प्रदेश योजना आयोगको अध्यक्ष मान्य मुख्यमन्त्रीज्यू आफै हुने भएको व्यवस्था अनुसार बाँकी रहेका समयहरूमा हामीले योजना बैङ्क निर्माण गरेर नयाँ आउने व्यवस्थापिका संसद अथवा प्रदेश सभा र प्रदेश सरकारलाई एउटा मार्गचित्र दिन सक्यो भने हामीले बेहोर्नु परेको अप्ठ्यारो र अन्यलता त्यहाँ रहन सक्दैन भन्ने कुरा मैले सुझाव राख्न चाहन्छु। योजना आयोगको कार्यक्रमहरूमा कार्यालयगत विभिन्न व्यवस्थापनका विषयहरू त छँदैछन्। योजना बैङ्क निर्माण गर्ने, त्यसको अद्यावधि गर्ने पनि कार्यक्रम बजेटहरू छन्। त्यसको सँगसँगै बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमको दीर्घकालीन दायित्व व्यवस्थापनका लागि लगानी भनेर त्यो कार्यालय अन्तर्गत राखिएको मैले त्यो किताबमा पाएँ। यस विषयमा योजना आयोगले कस्तो त्यो दीर्घकालीन दायित्वको एउटा व्यवस्थापन गर्न खोजिएको हो, यसमा स्पष्टका साथ आएपछि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। हामीले व्यवहारमा बेहोरिरहेको कुरा के छ भने कति हाम्रो यो कार्यक्रम लागू भइसकेपछि जन्मिएका छोरीहरू विविध कारणले छुटेको भन्ने जस्तो सामान्य एउटा कुनै गैर सरकारी संस्थाले गरेको अनुगमन अथवा त्यहाँको अध्ययन अनुसार एउटा पालिकामा 235 जनाको सेरोफेरोमा छुटेको भन्ने छ र त्यो रकम चाहिँ बैङ्कमा बसिराख्ने भयो, अचल भयो भन्ने पनि कुरा आएको छ। त्यसकारण यो योजना आयोगले के गर्न खोजेको हो, यसमा लगानीको कुरालाई अलिकति व्यवस्थित गरेर लैजाने कुरामा ध्यान दिनुपर्ने होला। यो कार्यक्रम कसरी यहाँ योजना आयोगतिर गयो, हामीले चाहिँ सामाजिक विकास मन्त्रालयतिरै बुझिरहेकै थियौँ, कानुन निर्माण अथवा कुनै नीति बनाउने हो भने पनि भन्ने कुरा योमा म स्पष्ट हुन चाहन्छु। र योजना आयोगले परियोजना बैङ्क निर्माणमा अहिलेसम्मको गति हेर्दाखेरि कर्णालीका जनता अथवा हामी जनप्रतिनिधिहरूको पनि अपेक्षालाई सम्बोधन गर्ने गरी गर्न नसकेको कुरा यहाँ रहेको छ। यसलाई सुधारेर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र मान्य मुख्यमन्त्रीज्यूको मुख्यमन्त्री रोजगार कार्यक्रम सुरुदेखि यो निरन्तरतामै छ र मुख्यमन्त्री रोजगार कार्यक्रम कर्णालीका बेरोजगार जनसमुदायहरू, युवाहरूलाई रोजगार दिनको लागि भनेर हामीले पनि संसदबाट यो रकमलाई कुनै आर्थिक वर्षमा सिँगै डल्लोको रूपमा पनि हामीले पास गऱ्यौँ र अहिले त्यसलाई त्यसमा छलफलको क्रममा धेरै कुराहरू उठेको कारणले गर्दाखेरि मुख्यमन्त्रीज्यूले विनियोजन गरेर पनि त्यो किताबमा आएको छ। र यहाँ ठुला तीन राजनीतिक दलहरूको सहमतिमा त्यो विनियोजन गरिएका योजनाहरू फिर्ता गर्ने पनि भनिएको छ। माननीय मुख्यमन्त्रीज्यू, मैले नबुझेको कुरा यहाँ कार्यविधि अनुसार मुख्यमन्त्री रोजगार कार्यक्रम समन्वय तथा यो योजना सिफारिस समिति पनि रहेछ। अबको कार्यविधि संशोधन गरेर या त अब यहाँ भनिएकै अनुसार तीन दलीय सहमति र अथवा त्यो सहमति अनुसारको सिफारिस गर्दाखेरि संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सहमतिमा योजना सिफारिस गर्ने कार्यविधि संशोधन गर्ने भनिएको छ र या त्यहीँबाट फेरि यो समिति पूर्णता हुने हो कि अलरेडी त्यहाँ भएको समितिले काम गर्ने हो कि, हामीले कुनै पनि चिज दिइसकेको चिजलाई फिर्ता गर्न चाहिँ निकै गाह्रो हुन्छ। त्यहाँ धेरै कुराहरू नमिलेका हुन सक्छन्, तर पनि पाइसकेको चिज फिर्ता गर्न धेरै गाह्रो हुन्छ। यो विषयमा अलिकति स्पष्टता हुन चाहन्छु। र मुख्यमन्त्री रोजगार कार्यक्रम अहिलेसम्म त्यहाँ उद्यमशीलता, दलित उद्यमशीलता, महिला उद्यमशीलताका नाममा पनि ती शीर्षकहरूमा विभिन्न विषयगत मन्त्रालय हुँदै विषयगत कार्यालयहरूमा यो बजेट गयो र विशेष गरेर दलित र महिला उद्यमशीलताको कार्यक्रम अन्तिममा निकासा दिने र त्यो आफ्नो प्रगति देखाउनका लागि निकासा दिने र सम्बन्धित कार्यालयले कार्यान्वयन गर्न नसकेर फेरि त्यहाँको प्रगति घट्ने गरी फ्रिज हुने अवस्था स्थिति अहिलेसम्म छ। र अहिलेको माननीय मुख्यमन्त्रीज्यूको त्यो सबै योजनाहरू फिर्ता गर्ने जो सहमति गर्नुभएको छ, यसले पनि यो कार्यान्वयनको उसमा चाहिँ शङ्का नै देखिन्छ। त्यसकारण यस्ता कुराहरू हामीले जनताहरूमा पनि अन्यलता हुने गरी योजनाहरू दिने अनि फिर्ता गर्ने, टुक्रे योजनाका नाममा अथवा अरू केही नाममा फिर्ता गर्ने कुरा चाहिँ जनता सार्वभौम सत्ता सम्पन्न छन् अथवा जनताका आवाजहरू पनि सरकारले सुन्छ भन्ने कुरामा चाहिँ भन्दा एउटा भन्ने र गर्दा अर्कै गर्ने जस्तो व्यवहार देखिन्छ। त्यसकारण यी कुराहरूलाई पारदर्शितादेखि सबै सुशासन कायम गर्ने कुरासँग हामी सबै सहमत छौँ। यो कुरालाई व्यवस्थित गर्नका लागि योजना छनौट प्रक्रियादेखि कार्यान्वयनको कुरामा पनि एउटै नीति अनुसार निरन्तरता गयो भने ठिक हुन्छ भन्ने कुरा म आफ्नो धारणा राख्न चाहन्छु। धन्यवाद।